आजको राशिफल विक्रम सम्वत 2083 साल श्रावण महिनाको 31 गते आइतबारको राशिफल खण्डलाई लिएर उपस्थित भएको छु म आचार्य नारायण खनाल। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला। आज हजुरहरूले बाह्रै राशिका मेषदेखि मीनसम्म रहेका बाह्रै राशिहरूका लागि शुभ दिशा, शुभ कलर, शुभ अङ्क के कस्तो रहनेछ, आजको दिन हजुरहरूले कुन कुन उपाय अपनाउनाले, कुन कुन विधि गर्नाले आजको दिन हजुरको राम्रो रहनेछ, कार्यमा सफलता मिल्नेछ, सोचे आँटेका कार्यहरू परिपूर्ण पुरा हुनेछन् भने बाह्रै राशिहरूका लागि आजको दिन के कस्तो रहेको छ, व्यापार व्यवसाय सम्बन्धी, सन्तान पक्ष, प्रेम सम्बन्धी, त्यस्तै प्रकारले घरायसी विषयमा र अनेक प्रकारका वैदेशिक पक्षहरूमा के कस्तो रहेको छ त आजको दिन आउनुहोस् यो राशिफल खण्डमा हामीले सुन्नेछौँ बाह्रै राशिहरूको राशिफल। भने यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भने कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र एउटा लाइक गरिदिनुहोला। सबैलाई प्राप्त होस् यो ज्ञान भनेर सेयर गर्न नबिर्सिनुहोला। भने आउनुहोस् आजको पञ्चाङ्ग खण्डबाट प्रारम्भ गरौँ। विक्रम सम्वत 2083 साल श्रावण महिनाको 31 गते आइतबार, अङ्ग्रेजी मिति अनुसार 2026 अगस्त 6 तारिकको दिन रहेको छ। आज बिहान सूर्योदय भने 5:35 हुनेछ भने बेलुकाको 6:39 सूर्यास्त हुनेछ। आजको दिनमान 13 घण्टा 4 मिनट रहेको छ भने रात्रिमान 10 घण्टा 57 मिनट रहेको छ। आज भने बैतडी विश्वनाथ मन्दिरमा साउने मेला समाप्ति हुने दिन रहेको छ। आज श्री रौद्र नाम गरेको संवत्सर रहेको छ। श्री सूर्य दक्षिणायनमा रहेका छन्। वर्षा ऋतु रहेको छ। श्रावण मास रहेको छ। श्रावण शुक्ल पक्ष रहेको छ। तिथि भने चतुर्थी तिथि 33 घडी 20 पला रहनेछ बेलुकाको 6:55 त्यसपछि पञ्चमी तिथि आरम्भ हुनेछ। बासर भने यानि कि आज आदित्य यानि कि रवि बासर आइतबार रहेको छ। उत्तर फाल्गुनी नक्षत्र भने 2 घडी 2 पला रहेको छ। बिहानको 6:24 रहनेछ भने योग सिद्धि योग रहेको छ 8 घडी 59 पला। त्यसपछि साध्य योग आरम्भ हुनेछ। आज वणिज कर्ण रहेको छ भने 7 बजेर बिहानको 7:09 र त्यसपछि भद्रा करण रहनेछ बेलुकाको 6:55 त्यसपछि फेरि बवकरण सुरु हुनेछ। श्री सूर्य कर्कट राशिमा हुनुहुन्छ। देवगुरु बृहस्पति पनि कर्कट राशिमा हुनुहुन्छ र चन्द्रमा भने कन्या राशिमा अहोरात्र रहनुहुनेछ। योग भने मित्र योग रहेको छ। त्यस्तै प्रकारले चन्द्रवास दक्षिणमा रहेको छन्, योगिनी वास नैऋत्य र नागको शिर भने उत्तर दिशामा अहिलेको समयमा रहेको छ। आजको दिनमान के कस्तो रहेको छ त? हामीले आजको दिनमा कुनै विशेष कार्यहरू गर्दैछौँ, विशेष भेटघाट गर्दैछौँ कसैसँग अथवा कुनै पनि त्यस्ता प्रकारका विशेष कार्यहरूमा जाँदैछौँ अथवा संलग्न हुँदैछौँ भने कुन समय शुभ रहेको छ, कुन समय लाभ बेला रहेको छ, यो लाभ बेला, शुभ बेला, अमृत बेलालाई हजुरहरूले छानेर त्यही अनुसारले अनुरूप हजुरहरूले काम गर्न सक्नुहुन्छ। आजको दिनफल भने बिहानको 5:35 देखि 7:13 उद्वेग बेला रहेको छ। 7:13 देखि 8:51 चर बेला रहेको छ। बिहानको 8:51 देखि 10:29 लाभ बेला रहेको छ भने बिहानको 10:29 देखि 12:07 अमृत बेला रहेको छ। दिउँसोको 12:07 देखि 1:45 काल बेला रहेको छ भने दिउँसोको 1:45 देखि 3:23 शुभ बेला रहेको छ। 3:23 देखि 5:01 रोग बेला रहेको छ भने बेलुकाको 5:01 देखि 6:39 भने उद्वेग बेला रहेको छ। भने यो समयमा हामीले शुभ बेला, लाभ बेला र अमृत बेलालाई हामीले मध्यनजर गरेर हेरेर अनि कुनै पनि शुभ कार्यहरू गर्दैछ भने त्यो समयमा गर्न उचित मानिन्छ। भने आज मैले अब प्रस्तुत गरेँ पञ्चाङ्ग खण्डलाई भने यही पञ्चाङ्गको आधारमा, यही चन्द्रमानको आधारमा हामीले 12वटा राशिफलहरूको राशिहरूको राशिफल हामीले प्रस्तुत गर्नेछौँ। हजुरहरूको के कस्तो रहनेछ आजको दिन, आउनुहोस् 12 राशिहरूको राशिफल हामीले श्रवण गरौँ।
सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि प्रतिस्पर्धात्मक परीक्षा तथा अध्ययनमा अत्यधिक सफलता मिल्नेछ। प्राविधिक तथा व्यावहारिक ज्ञान आर्जनका लागि आजको समय निकै अनुकूल रहनेछ। शरीरमा नयाँ ऊर्जा र उत्साह थपिनेछ। पुरानो कुनै शारीरिक समस्या भए सुधार आउनेछ। खानपानमा विशेष ध्यान दिनुहोला। जोडीबीच आपसी समझदारी बढ्नेछ। प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जानेछ भने दाम्पत्य जीवनमा मधुरता छाउनेछ। सन्तानको तर्फबाट खुसीका समाचार सुन्न पाइनेछ। उनीहरूको अध्ययन वा करियरको प्रगतिले मन प्रफुल्लित बनाउनेछ। व्यवसाय र सरकारी जागिरमा भने व्यापार व्यवसायमा सोचेभन्दा राम्रो फाइदा हुनेछ। सरकारी कर्मचारीका लागि कार्यक्षेत्रमा प्रशंसा र नयाँ जिम्मेवारी मिल्ने योग रहेको छ। वैदेशिक काममा रहेका अडचनहरू हट्नेछन्। नजिकका स्थानको फोटो तथा छोटो फलदायी यात्राको सम्भावना हजुरहरूलाई आजको दिनमा रहेको छ। नयाँ जग्गा जमिन वा सवारी साधन खरिदको योजना बन्न सक्छ। पुरानो भौतिक सम्पत्तिको मर्मत सम्भारमा खर्च हुनेछ। सेयर बजारमा गरिएको लगानीले दीर्घकालीन लाभ दिनेछ। रोकिएको धन फिर्ता आउनेछ र आर्थिक स्थिति सुदृढ बन्नेछ। आजको दिनमा समाजमा मान सम्मान बढ्नेछ। पारिवारिक भेटघाट र रमाइलो वातावरणले मन प्रसन्न राख्नेछ। नयाँ अनुभवमा हस्ताक्षर गर्दा, नयाँ खाता खोल्दा वा महत्त्वपूर्ण फोन गर्दा 9 अङ्कको हजुरहरूले आज प्रयोग गर्नुहोला। हजुरको कार्यमा सिद्धि हुनेछ। आजको लागि हजुरहरूको शुभ अङ्क 9 रहेको छ भने शुभ रङ भने रातो रहेको छ। महत्त्वपूर्ण भेटघाट र काममा जाँदा रातो रङको कपडा अथवा रुमाल अथवा कुनै पनि वस्तु प्रयोग गर्नाले कार्यमा सिद्धि प्राप्त हुनेछ र कार्य सफलतालाई प्राप्त गर्नेछ। आजका लागि हजुरहरूको शुभ दिशा पूर्व रहेको छ। आज केही काम सफल बनाउनका लागि पूर्व दिशापट्टि फर्केर हिँड्नुहोला र प्रस्थान गर्नुहोला। आजको दिन शुभ रहनेछ। आज बिहानै उठेर भगवान सूर्यदेवलाई तामाको लोटाबाट जल अर्पण गरी आदित्य हृदय स्तोत्रको पाठ गर्नुहोला अथवा श्रवण गर्नुहोला। आजको दिन हजुरहरूको शुभ रहनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज बौद्धिक क्षेत्रमा रुचि बढ्नेछ। रचनात्मक र सृजनात्मक काममा सफलता मिल्नेछ। विद्यार्थीहरूका लागि अध्ययन अध्यापन सुखद रहनेछ। पाचन प्रणालीमा केही समस्या देखिन सक्छ। खानपानमा संयमता अपनाउनुहोला र प्रशस्त पानी पिउनुहोला। प्रेम सम्बन्धमा नयाँ मोड आउन सक्छन्। वैवाहिक जीवनमा एक अर्काको भावनाको कदर गर्नाले सम्बन्ध सुमधुर रहनेछ। सन्तानको प्रगतिले गौरव महसुस गराउनेछ। उनीहरूसँग बढी समय बिताउने अवसर मिल्नेछ। नयाँ लगानीका क्षेत्रहरू पहिल्याउन सकिनेछ। सरकारी काममा केही ढिला सुस्ती हुन भए पनि अन्ततः काम बन्नेछ। विदेशसँग सम्बन्धित अध्ययन वा व्यापारका लागि दिन अनुकूल रहेको छ। पारिवारिक भ्रमणको योग बनेको छ। स्थिर सम्पत्तिमा वृद्धि हुनेछ। सवारी साधन चलाउँदा वा खरिद गर्दा सजगता अपनाउनुहोला। आजको दिन शुभ हुनेछ। आपतकालीन सेयर लगानीमा फाइदा हुन सक्छ। लेनदेनको मामलालाई स्पष्टता राख्नुहोला। आफन्तहरूको सहयोग प्राप्त हुनेछ। आजको दिनमा भने सामाजिक कार्यमा सहभागिता बढ्ने र प्रतिष्ठामा वृद्धि हुनेछ। आजका लागि हजुरहरूको शुभ अङ्क 9 6 रहेको छ भने आर्थिक सम्झौता र नयाँ योजनाहरूको थालनी गर्दा 6 अङ्कको प्रयोग गर्नाले कार्यमा सिद्धि हुनेछ। हजुरहरूका लागि शुभ रङ भने सेतो रहेको छ। महत्त्वपूर्ण बैठकमा जाँदा सेतो रङको कपडा प्रयोग गर्नाले कार्यसिद्धि तथा सफलता प्राप्त हुनेछ। शुभ दिशा भने दक्षिण पूर्व रहेको छ। आज केही काम सफल बनाउनका लागि दक्षिण पूर्व दिशापट्टि फर्केर हिँड्नुहोला। आजको दिन हजुरहरूको शुभ रहनेछ। आजको दिनमा हजुरले गाईलाई काँचो घाँस र हलुका सक्खर खुवाएर कामको थालनी गर्नुहोस्। आजको कार्यहरू सबै सफल हुनेछन्। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा मानसिक एकाग्रता बढ्नेछ। लेखन, पत्रकारिता तथा भाषा अध्ययनमा लागेकाहरूका लागि आजको दिन निकै उत्कृष्ट रहनेछ। टाउको दुख्ने वा अनिद्राको समस्याले सताउन सक्छ। योग र ध्यानमा ध्यान दिनुहोला। पारिवारिक तनावका कारण प्रेम सम्बन्धमा केही चिसोपन आउन सक्छ। संयम भएर कुराकानी गर्नुहोला। सन्तानको स्वास्थ्यमा ध्यान दिनुहोला। उनीहरूको साथी भाइको सङ्गतप्रति चासो राख्नु आवश्यक रहेको छ। व्यापारमा सोचे अनुसारको नाफा कमाउन सकिनेछ भने कार्यक्षेत्रमा सहकर्मीहरूको पूर्ण सहयोग आजको दिनमा मिल्नेछ। विदेश यात्राको तयारीमा हुनुहुन्छ भने कागजात सम्बन्धी काम अगाडि बढ्नेछ। त्यस्तै प्रकारले गृह निर्माण वा घडेरी खरिद सम्बन्धी छलफल अगाडि आजको दिनमा बढ्नेछ। भौतिक साधनाहरूको उपभोगमा सावधानी अपनाउनुहोला। त्यस्तै प्रकारले सेयर बजारमा सोच विचार गरेर मात्र लगानी गर्नुहोला। अनावश्यक खर्चमा नियन्त्रण गर्नु आवश्यक रहेको छ। आमा वा घरका वरिष्ठ सदस्यहरूको स्वास्थ्यको चिन्ता हुन सक्छ। पारिवारिक सम्बन्ध संवाद सुमधुर राख्नुहोला। आजको लागि हजुरहरूको महत्त्वपूर्ण यानि कि शुभ अङ्क भने 5 रहेको छ। महत्त्वपूर्ण इमेल, पत्र वा सन्देश पठाउँदा अथवा कुनै पनि कार्य गर्दा 5 अङ्कको प्रयोग गर्नाले कार्यमा सिद्धि प्राप्त हुनेछ। शुभ रङ भने हरियो रहेको छ। नयाँ कामको सुरुवात गर्दा हरियो रङको कपडा प्रयोग गर्नाले अथवा कुनै पनि हरियो रङको वस्तु प्रयोग गर्नाले कार्यमा सिद्धि प्राप्त हुनेछ र कार्य सफलतालाई प्राप्त गर्नेछ। शुभ दिशा भने उत्तर रहेको छ। उत्तर दिशा आज केही काम सफल बनाउनका लागि उत्तर दिशापट्टि फर्केर हिँड्नुहोला अथवा घरबाट निस्किनुहोला। आजको दिन शुभ रहनेछ। आज उपाय भने गणेश भगवानको मन्दिरमा पुगेर दुबो अर्पण गरी ओम गं गणपतये नमः यो मन्त्रको कम्तीमा 21 पटक जप गर्नाले आजको दिन शुभ रहनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज रोकिएका अध्ययनका कामहरू पुरा हुनेछन्, सुचारू हुनेछन् र अनुसन्धानात्मक क्षेत्रका लागि विद्यार्थीलाई ठूलो सफलता मिल्नेछ। शारीरिक स्फूर्ति र उत्साह कायम रहनेछ। पुराना दीर्घ रोगहरूबाट राहत मिल्ने योग रहेको छ। प्रेम प्रस्ताव प्राप्त हुन सक्छ। दाम्पत्य जीवनमा रमाइलो र आत्मीयता बढ्नेछ। सन्तानको प्रतिभा स्फुटन हुनेछ। उनीहरूको सफलताले समाजमा परिवारको शिर उच्च बनाउनेछ। पराक्रम र हिम्मत बढ्नेछ। नयाँ व्यवसाय सुरु गर्ने वातावरण बन्नेछ। सरकारी कामहरू द्रुत गतिमा अघि बढ्नेछन् र छोटो दूरीको व्यावसायिक वा मनोरञ्जनात्मक यात्रा सफल र फलदायी हुनेछ। दाजुभाइको सहयोगमा सम्पत्ति सम्बन्धी विवाद समाधान हुनेछ। सवारी साधन खरिदका लागि अनुकूल समय रहेको छ भने वित्तीय क्षेत्रमा गरिएको लगानीले राम्रो प्रतिफल दिनेछ। नयाँ आम्दानीका स्रोतहरू फेला पर्नेछन् भने समाजमा आफ्नो प्रभाव र खास बढ्नेछ। भाइ बहिनीसँगको सम्बन्ध अझ सुमधुर हुनेछ। त्यस्तै प्रकारले कुनै पनि आजको दिनमा शुभ अङ्क भने 2 रहेको छ हजुरहरूका लागि। कुनै पनि नयाँ सम्झौता वा बैंकिङ कारोबार तथा गर्दा अथवा कुनै पनि कार्यमा 2 अङ्कको प्रयोग गर्नाले आज कार्य सिद्धि हुनेछ। आज शुभ मिल्नेछ। आजको लागि हजुरहरूको शुभ रङ भने चम्किलो सेतो रहेको छ। विशेष अवसरमा सहभागी हुँदा सेतो वस्त्र वा क्रिम रङको कपडा प्रयोग गर्नाले कार्यमा सिद्धि र सफलता प्राप्त हुनेछ। आजको लागि शुभ दिशा उत्तर पश्चिम रहेको छ। आज केही काम सफल बनाउनका लागि उत्तर पश्चिम दिशापट्टि फर्केर हिँड्नुहोला। आजको दिन हजुरहरूका लागि शुभ हुनेछ। आज शिवलिङ्गमा शुद्ध दुध र जल चढाई महामृत्युञ्जय स्तोत्रको मन्त्रको स्मरण गर्नुहोला। आजको दिन हजुरहरूका लागि शुभ रहनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज वाणीमा सुमधुरता आउनेछ, जसले गर्दा मौखिक परीक्षा र अन्तर्वार्तामा सफलता मिल्नेछ। आँखा वा दाँत सम्बन्धी सानोतिनो समस्या देखिन सक्छ। सरसफाइमा ध्यान दिनुहोला। जीवनसाथीसँग आर्थिक विषयमा छलफल हुनेछ भने एकअर्काका लागि दिइने समयले सम्बन्ध प्रगाढ बन्नेछ। सन्तानको खर्च बढ्न सक्छ तर उनीहरूको प्रगतिले मन सन्तोष बनाउनेछ। आर्थिक क्षेत्र सुदृढ रहनेछ। सञ्चार र मिडियामा भने क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि आज समय उत्तम रहेको छ।
विदेशी कम्पनीहरूसँगको व्यापारिक सम्बन्ध सजिलो बलियो हुनेछ भने यात्राको क्रममा लाभ मिल्नेछ। पैतृक सम्पत्तिको विवाद समाधानतर्फ उन्मुख हुनेछ भने नयाँ सामान खरिदको योग रहेको छ। बचतमा वृद्धि हुनेछ। सेयर बजारमा बैंकिङ वा वित्तीय क्षेत्रको लगानीले फाइदा दिनेछ। मिष्टान्न भोजन वा पारिवारिक उत्सवमा सहभागी हुने अवसर मिल्नेछ भने बोलीको प्रभाव बढ्नेछ। महत्त्वपूर्ण निर्णय लिँदा वा कागजातमा हस्ताक्षर गर्दा एक अङ्कको प्रयोग गर्नाले कार्यमा सिद्धि प्राप्त हुनेछ भने शुभ रङ भने सुनौलो वा पहेँलो रहेको छ। विशेष कार्यमा निस्कँदा पहेँलो रङको कपडा प्रयोग गर्नाले कार्य सिद्धि तथा सफलता प्राप्त हुनेछ। शुभ दिशा पूर्व रहेको छ। आज केही कार्य सफल बनाउनका लागि पूर्व दिशापट्टि फर्किएर हिँड्नुहोला। आजको दिन शुभ रहनेछ। आज भगवान विष्णुको मन्दिरमा पहेँलो फुल र मिठाई चढाएर प्रार्थना गर्नुहोला। आज सोचे आँटेका कार्यहरू पूर्ण हुनेछन्। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज चन्द्रमा तपाईँकै राशिमा रहेकाले मानसिक स्पष्टता र बौद्धिक क्षमता उच्च रहनेछ। पठन पाठनमा शीर्ष स्थान हासिल गर्न सकिनेछ। त्यस्तै प्रकारले मानसिक र शारीरिक रूपमा अत्यन्त स्वस्थ र ऊर्जावान महसुस हुनेछ। आफ्नो व्यक्तित्वको आकर्षण बढ्नेछ। वैवाहिक जीवनमा अत्यन्त प्रेम र सामञ्जस्यता कायम हुनेछ। सन्तानतर्फबाट अत्यन्त सुखद र गौरवशाली समाचार प्राप्त हुनेछ। नयाँ उद्योग वा व्यवसायको थालनी गर्न आजको दिन सर्वश्रेष्ठ रहनेछ। सरकारी क्षेत्रमा पदोन्नति वा नयाँ अवसर प्राप्त हुनेछ। वैदेशिक रोजगारी वा अध्ययनका लागि प्रयास गरिरहेकाहरूका लागि भने शुभ समाचार प्राप्त हुनेछ। नयाँ घर वा गाडी खरिदको इच्छा पूरा हुनेछ। भौतिक सुख सुविधामा वृद्धि रहनेछ। आर्थिक दृष्टिले आजको दिन निकै लाभदायक रहेको छ। सेयर बजारमा गरिएको लगानीले राम्रो प्रतिफल दिनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा उच्च हुनेछ। आज नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर मिल्नेछ। आजको लागि हजुरहरूको शुभ अङ्क 5 रहेको छ भने महत्त्वपूर्ण कामको सुरुवात गर्दा 9-5 अङ्कको प्रयोग गर्नाले कार्यमा सिद्धि हुनेछ। शुभ रङ भने हलुका हरियो रहेको छ। महत्त्वपूर्ण काममा जाँदा अथवा कुनै पनि कार्य गर्दा हरियो रङको वस्त्र धारण गर्नाले कार्य सिद्धि तथा सफलता प्राप्त हुनेछ। आजको लागि हजुरहरूको शुभ दिशा उत्तर रहेको छ। आज केही काम सफल बनाउनका लागि उत्तर दिशापट्टि फर्किएर यात्रा गर्नुहोस्। आजको दिन शुभ रहनेछ। आज तुलसीको मन्दिरमा दियो बालेर अथवा तुलसीको मठमा दियो बालेर जल चढाइदिनुहोस् र तुलसीको पात सेवन गर्नुहोस्। आजको दिन शुभ रहनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विदेशमा अध्ययन गर्न चाहनेहरूका लागि अनुकूल वातावरण बन्नेछ। स्थानीय अध्ययनमा भने केही एकाग्रताको कमी हुन सक्छ। खर्च वृद्धि र अत्यधिक दौडधुपका कारण थकान र आँखाको समस्या हुन सक्छ। विश्राममा ध्यान दिनुहोला। नचाहिँदो शङ्का उपशङ्काले सम्बन्धमा दूरी ल्याउन सक्छ। खुल्ला कुराकानी गर्नुहोला। सन्तानको शिक्षा र वैदेशिक यात्रा सम्बन्धी काममा प्रगति प्राप्त हुनेछ। व्यापारमा नयाँ लगानी गर्दा सोचविचार गर्नुहोला। कार्यक्षेत्रमा अनावश्यक विवादबाट टाढा रहनु नै हितकर रहनेछ। वैदेशिक यात्राको बलियो योग रहेको छ। टाढाको यात्रा फलदायी र अनुभवपूर्ण रहनेछ। जग्गा जमिन सम्बन्धी काममा अलि बढी खर्च हुन सक्छ। सावधानी सवारी साधन चलाउँदा संयमता अपनाउनुहोला। बजेट भन्दा बढी खर्च हुने सम्भावना रहेको छ। सेयर बजारमा हतारमा ठूलो लगानी नगर्नुहोला। परोपकारी र सामाजिक कार्यमा खर्च बढ्नेछ। धर्म कर्म तथा धर्म कर्मतर्फ रुचि जाग्नेछ भने आजको लागि शुभ अङ्क 6 रहेको छ। आर्थिक व्यवस्थापन गर्दा 6 अङ्कको प्रयोग गर्नाले कार्यमा सिद्धि प्राप्त हुनेछ। शुभ रङ भने गुलाबी वा सेतो रहेको छ। महत्त्वपूर्ण भेटघाटमा गुलाबी वा सेतो रङको कपडा प्रयोग गर्नाले अथवा कुनै पनि वस्तु प्रयोग गर्नाले हजुरहरूलाई सिद्धि र सफलता प्राप्त हुनेछ। शुभ दिशा भने दक्षिण पश्चिम रहेको छ। आज केही काम सफल बनाउनका लागि दक्षिण पश्चिम दिशापट्टि फर्केर हिँड्नुहोला। आजको दिन हजुरहरूको शुभ रहनेछ। आजको उपाय भने कुनै पनि विपन्न वा भोका व्यक्तिलाई भोजन गराएर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज अध्ययनमा सफलता मिल्नुका साथै नयाँ विषय सिक्ने जिज्ञासा जाग्नेछ। प्राविधिक शिक्षाका विशेष सफलताहरू हजुरहरूलाई प्राप्त हुनेछ भने स्वास्थ्य अवस्था उत्तम रहनेछ। पुरानो रोगबाट मुक्ति मिल्नाले मन प्रसन्न हुनेछ। प्रेम सम्बन्ध विवाहमा परिणत हुने सम्भावना रहेको छ। दाम्पत्य जीवन सुखद र मधुर रहनेछ। सन्तानको सफलताले परिवारमा खुसीको माहौल ल्याउनेछ। उनीहरूको इच्छा पूरा गर्न सकिनेछ भने आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। व्यवसायमा सोचेभन्दा बढी लाभ मिल्नेछ। सरकारी काममा सफलता मिल्नेछ। वैदेशिक व्यापारबाट सोचेभन्दा बढी आम्दानी हुनेछ भने यात्रा लाभदायक रहनेछ। भूमि, भवन र सवारी साधनको लाभ हुने योग रहेको छ। रोकिएका जग्गा सम्बन्धी कामहरू बन्नेछन् भने सेयर बजारबाट आकस्मिक लाभ मिल्नेछ। पुरानो रोकिएको धन फिर्ता आउनेछ। अग्रजहरूको आशीर्वाद र सहयोग प्राप्त हुनेछ भने मित्र समूहमा प्रतिष्ठा बढ्नेछ। आजका लागि हजुरहरूको शुभ अङ्क 9 रहेको छ। नयाँ लगानी वा महत्त्वपूर्ण कामको थालनी गर्दा 9 अङ्कको प्रयोग गर्नाले कार्यमा सिद्धि प्राप्त हुनेछ। शुभ रङ भने गाढा रातो रहेको छ। महत्त्वपूर्ण अवसरमा जाँदा रातो रङको कपडा प्रयोग गर्नाले अथवा अन्य केही वस्तु प्रयोग गर्नाले, रातो वस्तु प्रयोग गर्नाले कार्यमा सिद्धि तथा सफलता प्राप्त हुनेछ। शुभ दिशा आज उत्तर पूर्व रहेको छ भने आज केही काम सफल बनाउनका लागि उत्तर पूर्व दिशापट्टि फर्केर प्रस्थान गर्नुहोला। आजको दिन शुभ रहनेछ। आज हनुमान चालिसाको पाठ गरी हनुमानजीलाई सिन्दुर र तुलसी दल अर्पण गर्नुहोस्। आजको दिन हजुरहरूको शुभ रहनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज व्यवस्थापन, राजनीति र प्रशासनिक विषयका विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै शुभ रहनेछ। मानसिक रूपमा दृढ र शारीरिक रूपमा स्वस्थ महसुस गर्नुहुनेछ। दिनभर ऊर्जा कायम रहनेछ। कार्यक्षेत्रमै कसैसँग आकर्षण बढ्न सक्छ। वैवाहिक जीवनमा समझदारी र सहयोगको भावना रहनेछ। सन्तानले आफ्नो क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्नेछ। उनीहरूको निर्णयले खुसी दिलाउनेछ। कर्मक्षेत्रमा ठूलो सफलता प्राप्त हुनेछ आजको दिनमा भने पदोन्नति, सरुवा वा नयाँ जिम्मेवारी पाइनेछ। सरकारी कामहरू सजिलै बन्नेछन्। व्यावसायिक कामहरूको सिलसिलामा गरिने यात्रा अत्यन्तै फलदायक रहनेछ र सफल रहनेछ। नयाँ जग्गा वा गाडी खरिदका लागि निर्णय लिन उत्तम दिन छ। पैतृक सम्पत्तिको लाभ हुनेछ। आर्थिक पक्ष सुदृढ रहनेछ। सेयर बजारमा दीर्घकालीन लगानीले पछि ठूलो फाइदा दिनेछ। पिता र उच्च शिक्षाहरूको पूर्ण सहयोग मिल्नेछ। सामाजिक मान सम्मानमा वृद्धि हुनेछ। सरकारी वा प्रशासनिक काम गर्दा 3 अङ्कको प्रयोग गर्नाले हजुरको आजको दिन शुभ रहनेछ। शुभ रङ भने पहेँलो रहेको छ आजको हजुरहरूका लागि भने महत्त्वपूर्ण बैठक वा भेटघाटमा जाँदा पहेँलो रङको कपडा प्रयोग गर्नाले कार्यमा सिद्धि प्राप्त हुनेछ र सफलतालाई पनि प्राप्त हुनेछ। आजको शुभ दिशा पूर्व रहेको छ। आज केही समय केही काम सफल बनाउनका लागि पूर्व दिशापट्टि फर्केर हिँड्नुहोला अथवा आजको यात्रा प्रारम्भ गर्नुहोला। आजको दिन हजुरहरूका लागि शुभ रहनेछ भने आज पिपलको रुखमा जल चढाएर 7 पटक परिक्रमा गरी नमन गर्नुहोस्। आजको दिन हजुरहरूका लागि उत्तम रहनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज उच्च शिक्षा र अनुसन्धानमा लागेकाहरूका लागि सफलताको दिन रहेको छ। वैदेशिक अध्ययनको ढोका खुल्नेछ। स्वास्थ्यमा सामान्य सुधार आउनेछ। योग, ध्यान र आध्यात्मिक चिन्तनले मानसिक शान्ति दिनेछ।
धार्मिक वा सांस्कृतिक यात्रामा सहयात्रा हुनेछ। सम्बन्धमा पवित्रता र प्रगाढता आउनेछ। सन्तानको धर्म कर्म र सत्कर्ममा रुचि बढ्नेछ। उनीहरूको व्यवहारले मन प्रसन्न हुनेछ। भाग्यले साथ दिनेछ। रोकिएका जटिल कामहरू सजिलै समाधान हुनेछन्। व्यापारमा सोचे अनुसारको प्रगति हुनेछ। धार्मिक तथा लामो दूरीको विदेश यात्राको योग बनेको छ। यात्रा सुखद हजुरहरूको लागि रहनेछ। आजको दिनमा धार्मिक कार्यका लागि घरमा नयाँ वस्तुहरूको आगमन हुनेछ। सम्पत्ति सम्बन्धी काम सामान्य रहनेछ। भाग्यको साथले आर्थिक लाभ हुने योग रहेको छ भने सेयर बजारमा गरिएको लगानीले राम्रो प्रतिफल दिनेछ। समाजसेवा र धार्मिक कार्यमा सहभागिता बढ्नेछ। गुरुजन र वरिष्ठ व्यक्तिको आज मार्गदर्शन मिल्नेछ। आजका लागि हजुरहरूको शुभ अङ्क 8 रहेको छ। नयाँ सम्झौता वा व्यापारिक योजनामा यो 8 अङ्कको प्रयोग गर्नाले कार्यमा सिद्धि प्राप्त हुनेछ। आजका लागि हजुरहरूको शुभ रङ निलो वा कालो रहेको छ। महत्त्वपूर्ण कामको सुरुवात गर्दा निलो रङको कपडा अथवा कालो रङको कपडा प्रयोग गर्नाले कार्यसिद्धि तथा सफलता प्राप्त हुनेछ। आजको लागि हजुरहरूको शुभ दिशा पश्चिम रहेको छ। आज केही काम सफल बनाउनका लागि पश्चिम दिशापट्टि फर्किएर हिँड्नुहोला। आजको दिन शुभ रहनेछ। आजको उपाय भने शनिदेवको मन्दिरमा तिलको तेलको दियो बालेर शनि मन्त्रको जप गर्नुहोला। आज हजुरहरूलाई शुभ रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज अध्ययनमा अलि बढी मेहनत गर्नुपर्ने हुनेछ। एकाग्रता कायम राख्न निरन्तर प्रयासको आवश्यकता छ। आज अष्टम चन्द्रमा रहेकाले स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। चोटपटक वा सवारी दुर्घटनाबाट जोगिन सावधानी अपनाउनुहोला। जीवनसाथीको स्वास्थ्य र वा व्यवहारले केही चिन्तित बनाउन सक्छ। धैर्यता र संयम अपनाउनुहोला। सन्तानको समस्यालाई बुझ्ने प्रयास गर्नुहोला। उनीहरूलाई समय दिनु आवश्यक रहेको छ भने कार्यक्षेत्रमा गोप्य शत्रुहरू सक्रिय हुन सक्छन्। नयाँ लगानीमा ठुलो जोखिम लिनबाट बच्नुहोला। यात्रा गर्दा आवश्यक कागजात र सामानको सुरक्षामा विशेष ध्यान दिनुहोला। जग्गा जमिन वा सवारी खरिद बिक्रीको निर्णय आजका लागि सार्नु नै उपयुक्त हुनेछ। आकस्मिक खर्च बढ्न सक्छ। सेयर बजारमा नयाँ जोखिम नलिनुहोला। धैर्यता अपनाउनुहोला। अनावश्यक विवादमा नपर्नुहोला। परिवारमा संयमित भएर बोलीचाली गर्नुहोला। आजका लागि हजुरहरूको शुभ अङ्क 8 रहेको छ। कुनै पनि आवश्यक निर्णय लिँदा 8 अङ्कको प्रयोग गरी कार्य गर्नाले कार्यमा सिद्धि प्राप्त हुनेछ भने आजका लागि शुभ रङ गाढा निलो रहेको छ। कार्यक्षेत्रमा जाँदा निलो रङको कपडा प्रयोग गर्नाले अथवा कुनै पनि वस्तु प्रयोग गर्नाले कार्यमा सिद्धि तथा सफलता प्राप्त हुनेछ। आजका लागि हजुरहरूको शुभ दिशा पश्चिम रहेको छ। आज केही काम सफल बनाउनका लागि पश्चिम तर्फबाट आजको दिनको सुरुवात गर्नुहोला अथवा पश्चिम दिशा तर्फबाट साइत गर्नुहोला। आजको दिन शुभ रहनेछ। बिहानै उठेर भैरव मन्दिरमा गएर मन्दिरमा कालो कुकुरलाई रोटी खुवाएर मात्र कामको सुरुवात गर्नुहोला। हजुरहरूको दिन शुभ रहनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज अध्ययन अध्यापनमा राम्रो प्रगति हुनेछ। साझेदार वा साथीहरूसँग मिलेर गरिएको अध्ययन फलदायी हुनेछ। शारीरिक रूपमा स्वास्थ्य र स्फूर्त महसुस हुनेछ भने जीवनशैलीमा सुधार आउनेछ। प्रेम सम्बन्ध सुमधुर र रोमाञ्चक रहनेछ। विवाह जीवनमा सुख शान्ति र आनन्दको वातावरण बन्नेछ। सन्तानबाट शुभ समाचार सुन्न पाइनेछ। उनीहरूको प्रगतिले परिवारमा खुसी छाउनेछ। व्यापार व्यवसायमा साझेदारीबाट ठूलो लाभ मिल्नेछ। नयाँ ग्राहक र सम्झौताहरू प्राप्त हुनेछ। व्यापारिक वा मनोरञ्जनात्मक यात्राको योग रहेको छ भने विदेश सम्बन्धी कामहरू सफल रहनेछन्। नयाँ गाडी वा भौतिक साधन खरिदका लागि उत्तम समय रहेको छ। घरमा सुख सुविधाका सामान थपिनेछ। आर्थिक स्थिति सुदृढ रहनेछ। सेयर बजारमा साझेदारी वा नयाँ क्षेत्रमा गरिएको लगानीले लाभ दिनेछ।
पारिवारिक जीवन सुखद रहनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। त्यस्तै प्रकारले आजका लागि हजुरहरूको शुभ अङ्क 3 रहेको छ। नयाँ खाता खोल्दा वा महत्त्वपूर्ण काम गर्दा 3 अङ्कको प्रयोग गर्नाले कार्य सिद्धि हुनेछ। आजका लागि शुभ रङ पहेँलो रहेको छ भने विशेष अवसरमा सहभागी हुँदा पहेँलो रङको कपडा प्रयोग गर्नाले कार्यमा सिद्धि प्राप्त हुनेछ र सफलता प्राप्त हुनेछ। आजका लागि हजुरहरूको शुभ दिशा उत्तर पूर्व रहेको छ भने आज केही काम सफल बनाउनका लागि उत्तर पूर्व दिशापट्टि फर्केर हिँड्नुहोला। आजको दिन हजुरहरूलाई शुभ रहनेछ। आजको उपाय भने कुनै पनि मन्दिरमा पुगी केरा र चनाको दाल दान गरेर आशीर्वाद दिनुहोला। आजको दिन हजुरहरूलाई शुभ र अति नै उत्तम रहनेछ भने हामीले बाह्रै राशिहरूको राशिफल खण्डलाई हामीले यस भिडियोमा प्रस्तुत गर्यौँ भने आज हजुरहरूको के कस्तो रह्यो त दिन, के कस्तो रहने रहेछ त, हजुरले कुन कुन उपाय गर्नाले आजको दिन शुभ रहनेछ, सम्पूर्ण जानकारी हामीले यस भिडियोमा प्रस्तुत गर्यौँ। हाम्रो भिडियो के कस्तो लाग्यो हजुरलाई मन परे लाइक गरिदिनु होला, कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। केही जिज्ञासा सल्लाह सुझावहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला भन्दै यस भिडियोबाट म बिदा हुने अनुमति चाहन्छु। फेरि पनि पुनः राशिफल खण्डलाई लिएर उपस्थित हुने नै छु भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।